सुकुम्बासीहरू खान नपाएर थाल ठटाइरहेका छन्, बच्चाहरूले शिक्षा पाएका छैनन्। ब्लु बसमा अहिले तत्कालै लगानी गर्नुपर्ने थियो जस्तो चाहिँ मलाई लाग्दैन है।
तर सुकुम्बासीको समाधान त 5 वर्षभित्रमा गर्छु भनेको छ नि त सरकारले, यो त राम्रो पक्ष होला नि त।
हेर्नु है, 5 वर्ष सुरुमा के भन्थ्यो हजुरहरूले थाहा होला, 15 दिनमा गर्छु भन्यो, त्यसपछि असार 22मा गर्छु भन्यो, अहिले आएर 5 वर्ष 500 दिन भन्यो, हो 5 वर्ष होइन 500 दिन भन्दैछ, 500देखि 600मा दिनमा भन्ने कुरो छ।
होइन, सुकुम्बासी अरू खेती किसान नगर्ने, गाउँमा नबस्ने अनि सहरमा चाहिने, विकसित राष्ट्रमा विकसित सहरमा चाहिने, अनि त्यसपछि कहाँ सम्भव हुन्छ?
हेर्नु है, त्यो चाहिँ कसले भन्यो सर? होइन, त्यो अडान छैन सुकुम्बासीको, त्यस्तो अडान छैन। सुकुम्बासीको अडान के छ भने उचित,
तपाईँ सुकुम्बासीसँग कुरा गर्नुहुन्छ कि त्यतिकै बोल्नुहुन्छ भने?
म आफै सुकुम्बासी हुँ, हेर्नुहुन्छ पत्र, हेर्नुहुन्छ चिठी, हेर्नुहुन्छ। मैले मेरो बच्चाको लागि म सिंहदरबार दुईचोटि छिरेँ,
सुकुम्बासी अधिकांश सुकुम्बासीहरूको रेकर्ड हामीसँग छ।
बागमती सभ्यता म 4चोटि गएँ। बागमती मेरो म सहर कसलाई चाहियो?
सुकुम्बासीहरूले विकसित अलिकति सहर चाहियो भन्दैछन्।
मलाई उचित व्यवस्थापन चाहियो भनेको छु मैले, सहर मैले मागेको छैन।
उचित व्यवस्थापन के के चाहियो?
हजुर, उचित व्यवस्था भनेको जहाँनिर घाँस बाँस होस्, बच्चाको शिक्षा होस्, स्वास्थ्य होस्, रोजगार पनि चाहियो।
उचित व्यवस्थापन भनेको कस्तो? रोजगार पनि चाहियो।
बेरोजगार त किन?
कर्णालीका जनताले त्यो सबै पाछन् आज? सुकुम्बासी हो तिनीहरू?
कर्णालीको जनता कस्तो? कर्णाली भनेपछि त्यहाँ विकासै गर्न नहुने।
सुदूरपूर्व पाँच तर्का ताप्लेजुङका जनताले त्यो पाछन्?
निलो क्रान्ति, हजुर, निलो क्रान्ति भन्नुभयो नि हजुरले, निलो क्रान्ति के को लागि आयो त?
तपाईँ पाँच तर्का ताप्लेजुङका जनताहरूसँग सोसेर बस्न नसक्ने तपाईँहरू?
कर्णालीको लागि, विकासको लागि। सुन्नु न,